अधिकार दुईटा सानो संवैधानिक शब्द छ, सुन्नमा एकदम इजी लागे जस्तो, तर यही हक अधिकार खोज्दा खोज्दै पुस्तौँ पुस्ता बित्यो, तर हक अधिकारको अत्तो पत्तो नै छैन। मेरो यो हक थिएन कि यहीँ उच्च शिक्षा पाऊँ भनेर, मेरो अधिकार त यो पनि थियो यहीँ रोजगार पाऊँ। तर हाम्रो राज्यमा चलिरहेको भ्रष्टाचारी र बेरोजगारीले आफ्नो चरम सीमा नाघ्न लागेको कारणले युवाहरू शिक्षा र रोजगार दुवै पाउनलाई खाडी जान विवश छन्, पलायन हुँदैछन्। यो कुनै पनि राष्ट्रको हितमा होइन। यो चिजहरू युवा पलायन हुनु राष्ट्रको हितमा पक्कै होइन र यो पनि यति ठुलो सङ्ख्यामा हामी युवा सब क्यालकुलेट गर्नु, जुन रेसियो छ अहिले विदेशमा रोजगार पाउनको रेसियो र शिक्षा उच्च शिक्षा लिन जानेको रेसियो हेर्नु, डरलाग्दो डाटा आएर आउँछ है। लाग्छ कि 5 वर्षपछि यो राज्य युवाविहीन हुनेवाला छ। युवाविहीन हुँदैमा राष्ट्र बन्छ र गाउँको गाउँ युवाविहीन भयो, गाउँमा अब युवा नै छैन, हरेक घरबाट एक दुईजना खाडी नै गएछ, त्यहाँ चाहे त्यो शिक्षाको लागि होस् या रोजगारको लागि होस्। यो एकदम अचम्भित पारिदिने, यो कोरोनाभन्दा पनि ठुलो भाइरस लागेको छ हाम्रो समाज र राष्ट्रलाई, यसलाई रोक्नै पर्छ। यो मेरो थियो धारणा। अर्को, हामीहरूले स्मरण पत्र बुझाउनुको पछाडि मानसिकता भनेको के थियो, उहाँहरूले कुनै समयमा यस्तो उभिएर भन्नुभएको थियो कि हामी छौँ तपाईँको हक र अधिकारको संरक्षण गर्ने, हामी लड्छौँ तपाईँहरूको लागि, तपाईँको हक र अधिकारको लागि हामी लड्छौँ, लोकतान्त्रिक व्यवस्थामा हक माग्नुपर्छ भन्ने सुनाएको थिए। वास्तविक पनि यही रहेछ, नमागेको जनतालाई हक खोसिदिरहेछ है। त्यही भएर उहाँहरूसित हाम्रो माग थियो, हामीहरूको स्मरणपत्र बुझाउनुको पछाडि यही रिजन थियो। र अर्को चिज, मधेसी, कुन मधेसीले यस्तो माग गरेको थियो कि मेरो छोराले उच्च शिक्षा पाउनलाई विदेशै जानुपर्छ र? कुन पनि मधेसी या नेपाली नागरिकको माग थियो कि मेरो छोराले रोजगार पाउनलाई खाडी नै जानुपर्छ भनेर, किसान भगवान्कै आशमा बस्नुपर्छ भनेर कहिल्यै माग थिएन, चाहे त्यो मधेसीको होस् या नेपालीको होस्, कुरा उस्ता उस्तै हो। उहाँ राजनीतिक दलहरूले छुट्याइदिएछ दुई शब्दलाई। तर यो मागहरू विडम्बनाको कुरा, यो मागहरू पुरा भइसकेको छ। विदेश पठाइदिरहेछ, रोजगार विदेशमा खोलिदिरहेको, किसानले अल्ललमा पारिदिएछ। तर वास्तविक माग हामीहरूको के थियो भने बेसिक निड भन्दाखेरि युवालाई पलायन हुनुबाट रोक्नु र शिक्षामा गुणस्तर ल्याउनु, उच्च शिक्षामा चाहिँ अलि पहल गरिदिनु, स्वास्थ्यलाई उकास्नु र बेरोजी शब्द हाम्रो नेपालमा एकदम प्रचलित छ है, बेरोजीलाई रोक्नु। राष्ट्र बनाउनलाई पसिना बगाउनु पर्छ, पसिना बगाएको भए यति बेरोजी हुने थिएन, सायद चेयरमा बसेर चिया बिस्कुट खाँदै खाँदैमा यति बेरोजी आयो। यो मागहरू बेसिक मागहरू थियो, यो मागहरूलाई एड्रेस गर्नुपर्ने थियो, तर यो मागहरू भएन। यो बुन्दाको कुरा त छोडिदिनु, यो बेसिक चिज हो, यो हामीहरूलाई चाहियो। नभएपछि कति ठुलो आपत्ति विपत्ति आउन सक्छ भने आकलन गर्न सकिन्छ। यो अचम्मको कुरा हो। म मुखियापट्टि मुसर्निया नेपालकै सबभन्दा होचो ठाउँबाट आउँदछु। विगतको आर्थिक वर्ष 2079-80 को अडिटिङ रिपोर्टको हिसाबले 4 करोड समथिङ लाख समथिङ हजार बेरोजी छ है यहाँ। तर हामी के सोच्दैछौँ, हाम्रो हक र अधिकार सुरक्षित छ, संरक्षित छ, कोही छन् हाम्रो हक अधिकारको लागि लड्नेवाला, तर खोइ यो पनि त मेरो हक अधिकार नै थियो। मागको साथसाथ यो पनि हाम्रै हक अधिकारको कुराहरू थियो। यो चिजहरूलाई माग्नुपर्छ। अब हामीहरू यो दायित्ववादी, जति पनि दायित्ववादी त्यो उत्तरदायी दलहरूलाई स्मरणपत्र बुझाइसकेका छौँ, उहाँहरूबाट केही प्रतिक्रिया आएन। अब जनतासित नै सोध्नुपर्छ, एकअर्कालाई नै दोष दिनुपर्छ। मेरो अधिकार खोज्नुको पछाडि हाम्रै साथीभाइको कहीँ न कहीँ दोष छ भनेर लाग्छ मलाई। जब हामीलाई छान्नुपर्ने टाइम आउँछ भने राम्रो या देशप्रेमी या समाजप्रेमी विकासप्रेमीलाई छान्नु पर्दो रहेछ है, नभए यस्तै समस्याहरू आइरहन्छ। एकअर्कालाई दोष दिँदै एकअर्का साथमा मिलेर यो समस्याहरूलाई अलिकति चिन्तनको साथ लिएर अगाडि बढ्नुपर्छ हामीहरूलाई। हामी अब जनता कहाँ नै जानुपर्छ जस्तो लाग्यो। जिम्मेवारी मान्छेले हात खडा गरिदिएछ, होइन मेरो त अधिकारै खोसेको छ, मेरो छोराले राम्रो जागिर पायो। जुन टाइममा माइकमा भन्नुभएको थियो नि अधिकार, तपाईँको अधिकारको सुरक्षा गर्छु भनेर भन्नुभएको थियो, मेरो अधिकार पनि त्यसमा आउँछ भनेर भन्नुभएको थिएन। त्यही भएर उहाँको अधिकार संरक्षित, हामीहरूको अधिकार खोसिएको छ। यो माग नै थियो, यो चिजहरू, यो बेसिक मागहरू छ।
यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Again thank you.